यतिखेर चाहिँ डाक्टर साहब एकजनाले क्वेसन राख्नु भएको छ, नाम चाहिँ उहाँले राख्नु भएको छैन।
हजुर
म 26 वर्षको पुरुष हुँ र अहिले टर्कीमा छु। झन्डै 8-9 महिनादेखि मेरो लिङ्गबाट सेतो पानी बग्ने गर्छ र पोल्ने पनि हुन्छ।
हजुर
यो यौन सङ्क्रमण हो त? मैले कसैसँग यौन सम्पर्क राखेको छु, त्यसले यो समस्या भएको हो कि के हो, स्पष्ट जानकारी गराइदिनुहोस् न भनेर चाहिँ प्रश्न गर्नुभएको छ।
हजुर। उहाँको पिसाब नलीबाट चाहिँ पिप जस्तो अथवा सेतो या हल्का पहेँलो यस्तो कुनै पनि खालको तरल पदार्थ निस्किने मध्ये यस्तै खालको लक्षण उहाँको देखियो होइन।
हजुर
अब त्यहाँ पिसाब नलीबाट चाहिँ मैले अघि भने जस्तो हल्का पहेँलो पनि हुनसक्ला या सेतो पनि हुनसक्ला अथवा अरू कुनै कलर, कहिलेकाहीँ रातो पनि बग्न सक्छ। त्यस्तो बग्नु भनेको चाहिँ सङ्क्रमणको सङ्केत हो।
हजुर
सङ्क्रमण भन्नाले कीटाणुहरूले त्यहाँभित्र पिसाब नलीमा घाउ बनाएको छ भनेर चाहिँ त्यहाँबाट बुझ्न सकिन्छ। अब घाउ गराउने कीटाणुहरू चाहिँ धेरै किसिमका छन्। कतिपय कीटाणुहरू हावापानीबाटै पनि सरेर असर देखाउने हुन्छन्।
सर हजुर
कतिपय कीटाणुहरू हाम्रै शरीरमा सामान्यतया कुनै असर नगरी बस्ने, बेला मौकामा तिनीहरूमा केही परिवर्तन आउँछ र त्यसले सहज वातावरण पाउने बित्तिकै असर देखाउने खालका पनि हुन्छन्। त्यसै गरी कतिपय कीटाणुहरू चाहिँ यौन सम्पर्कबाटै सर्ने खालका पनि हुन्छन्। अब झट्ट सुन्दाखेरि कीटाणु भन्दाखेरि एउटै वस्तु एउटै तत्त्व त होला नि भन्ने पनि धेरैलाई लाग्न सक्छ।
हजुर।
वास्तवमा सर्टकटमा भन्दाखेरि कीटाणु भनिन्छ, तर त्यो कीटाणुहरूमा पनि धेरै किसिमका भेराइटी छ। कोही यौन सम्पर्कबाट मात्रै आउने खालको पनि हुन्छ, कोही यही वातावरणबाट हावापानीबाटै चाहिँ त्यो त्यहाँ सहज वातावरण पाएको कारणले गर्दा दुःख दिने खालको पनि हुन्छ र कहिलेकाहीँ अपर्च्युनिस्टिक खालको कीटाणुहरू, मौका छोप्ने खालको, हाम्रै शरीरमा रहने तर बेला मौकामा दुःख दिने खालका कीटाणुहरू पनि हुन सक्छन्। अब यस्तोमा चाहिँ के छ भने कीटाणु पहिचान गर्नुपर्छ, कस्तो किसिमको कीटाणु हो, त्यो अनुसारले औषधि गरेपछि यो समस्या अवश्य पनि ठिक भइहाल्छ।
जस्तो उहाँको थियो कसैसँग अरूसँग यौन सम्पर्क राखेपछि चाहिँ यो भएको भन्ने एउटा मनमा एउटा उहाँको ऊ बसेको छ होइन, यो चाहिँ के हो त?
अब यसमा चाहिँ के छ भने संयोग मात्रै पनि हुनसक्छ,
हजुर।
उहाँको अरू हावापानीबाटै आएको अथवा शरीरभित्रै भएको कीटाणुले दुःख दिएको पनि हुनसक्छ, या यौन सम्पर्कबाटै सरेको पनि हुनसक्छ। अब यो चाहिँ जाँच नगरिकन भन्न सकिँदैन। कहिलेकाहीँ हामीले धेरै भेट्छौँ कि अब यौन सम्पर्क त भर्खरै भएको छ, तर असर देखाएको कीटाणु चाहिँ फेरि यौन सम्पर्कबाट सरेको होइन कि अरू माध्यमबाट सरेको, त्यस्तो पनि पाइएको छ। अब यत्तिकै हुने कीटाणुहरूबाट हामी बच्नको लागि चाहिँ के गर्नुपर्छ भने यौनाङ्ग सफा राख्नुपर्छ र पानी प्रशस्त पिउने गर्नुपर्छ। अनि अल्कोहल सेवन गर्नेहरूले चाहिँ अल्कोहलको मात्रा सकिन्छ भने बन्द गर्ने, होइन, यदि नसके पनि अल्कोहलको मात्रा चाहिँ कम गर्ने गर्नुपर्छ। र त्यति गर्दाखेरि पनि यस्ता कीटाणुहरूलाई चाहिँ बारम्बार इन्फेक्सन हुन सक्ने सम्भावनाबाट चाहिँ हामी बच्न सक्ने हुन्छौँ।
उहाँले नाम त खुलाउनु भएको छैन, टर्कीमा बस्छु भन्नुभएको छ। पक्कै पनि डाक्टर साहबले भनि सक्नुभयो, तपाईँको जिज्ञासालाई चाहिँ उहाँले समाधानको प्रयास गर्नुभयो। त्यही पनि एकचोटि उपयुक्त चाहिँ विशेषज्ञलाई भेटेर नै तपाईँले अझ परामर्श लिनुभयो भने चाहिँ अझ राम्रो हुनेछ।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801389580।
कम्मर भरि मेरो कम्मर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
ओम धन्वन्तरी आयुर्वेद हस्पिटल नेपालकै निजी क्षेत्रको पहिलो आयुर्वेदिक अस्पताल हो र विगत 20 वर्षदेखि यो अस्पतालले विभिन्न रोगहरूमा बिरामीहरूलाई चाहिँ उपचार सेवा दिँदै आइरहेको छ।
हामीले यस अस्पतालमा विभिन्न रोगहरूको उपचार सफलताका साथ गर्छौँ। हाड जोड्ने तथा नसा सम्बन्धी रोगहरू जस्तै बाथ, युरिक एसिड, नसा च्यापिएको, हड्डी खिएको, त्यस्तै गरी पेट सम्बन्धी रोगहरू अपच, ग्यास्ट्राइटिस, कोलाइटिस, पेटको अल्सर, आन्द्रामा भएको अल्सर, पेट फुल्ने, अमिलो पानी मुखमा आउने जस्ता विभिन्न रोगहरू, त्यस्तै गरी हाई ब्लड प्रेसर, डायबिटिज अथवा मधुमेह र थाइरोइड सम्बन्धी रोगहरू अनि छाला सम्बन्धी सम्पूर्ण रोगहरू, त्यस्तै गरी स्त्री तथा प्रसुति रोगहरू जस्तै महिनावारी गडबड, विभिन्न पाठेघरका समस्याहरू र मलद्वारमा हुने विभिन्न खालका रोगहरू जस्तै पाइल्स, फिस्टुला, फिसर अनि यौन सम्बन्धी सम्पूर्ण रोगहरूका सफलताका साथ उपचार गर्छौँ। यदि तपाईहरूलाई यस्तै रोगहरूले सताएको छ भने हामीलाई प्रभावकारी उपचारका लागि सम्झन सक्नुहुन्छ।
परिवर्तित समाजमा रम्दै जाँदा आफ्नो जीवनशैली र खानपिनमा ध्यान नपुर्याउँदा विभिन्न किसिमका रोगहरूले सताइरहेको हुन्छ। तिनै समस्याहरूमध्ये हुन् बाथ, प्यारालाइसिस, नसा च्यापिएको, हड्डी खिएको, ग्यास्ट्रिक, डिप्रेसन, अनावश्यक डर, अनिन्द्रा, पिनास, मधुमेह, युरिक एसिड, दम जस्ता दीर्घ रोगहरूको उपचार गरिनुका साथै महिला तथा पुरुषमा हुने यौन समस्या, सरुवा यौन रोगहरू, नपुंसकता, निसन्तानपन, प्रजनन स्वास्थ्यमा समस्या, अनुहारको दाग, डन्डीफोर, दुबीको बिना साइड इफेक्ट आयुर्वेदिक औषधिको प्रयोगबाट यस ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा उपचार गरिन्छ। साथै हामी कहाँ पाइल्स, फिस्टुला र फिसरको क्षारसूत्र विधिद्वारा सफल उपचार गरिन्छ। आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि। ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, Dhumbarai Chowk, ring road, Kathmandu. Phone number 4379096, 4374548।